खनाल सर नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ अचेल?
खासै केही छैन, रमिता हेर्दैछु, राजनीति रमिता।
यो अहिले नागरिकता विधेयकको जुन विवाद आइरहेको छ, यो विवाद यता सरकारले आफ्नो तर्फबाट गरिरहेछ, सरकारमा रहेका गठबन्धनहरूले आफ्नो तरिकाले यसको व्याख्या अपव्याख्या गरिरहेका छन्, सरकार बाहिर रहेका दलहरूले त्यही अनुसार गरिरहेका छन्, नागरिक समाजले पनि त्यही अनुसारको आफ्नो आफ्नो अनुकूल हुने गरेर व्याख्या गरिरहेका छन्। यसबारेमा तपाईँले बोल्नु भएको पाइएको छैन, सुनिएको छैन, भेटिएको छैन, तपाईँ किन नबोल्नु भएको?
होइन, मैले चाहिँ पहिले यो बारेमा किन नबोल्या भनेदेखि तपाईँलाई स्पष्ट पार्न चाहन्छु। सुन्दैछु, धेरै बोलेँ, कति बोल्नु, अरूका पनि कुरा सुनौँ भनेर चाहिँ धैर्यताका साथ र यसका चाहिँ पक्ष र विपक्षमा जे जे कुराहरू आए होइन, उठान भए, ती कुराहरूलाई मध्यनजर गर्दै बल्ल अहिले चाहिँ यो विषयमा बोल्ने मैले चाहिँ जमर्को गरे हो। रह्यो कुरो तपाईँको चाहिँ संविधान। मुख्य कुरो के हो भने कुनै पनि राष्ट्रमा जस्तो तपाईँको चाहिँ संविधान ठुलो कि राष्ट्र ठुलो भनेर चाहिँ तपाईँको चाहिँ प्रश्न गरियो भने हरेक जनताले राष्ट्र ठुलो भन्छन्। राष्ट्र छ भने पो त्यो संविधान पनि होला, व्यवस्था पनि होला, होइन, सबै कुरा विचार विमर्शहरू होलान्। राष्ट्र नै रहेन भनेदेखि के गर्ने? त्यसो भए हुनाले अब अहिले राष्ट्रपतिबाट जुन चाहिँ नि तपाईँको चाहिँ यो विधेयक होइन तपाईँको चाहिँ अनुमोदन भएन, त्यसका लागि चाहिँ राष्ट्रपतिलाई चाहिँ मैले चाहिँ 100% त भन्दिनँ, तर आंशिक रूपमा चाहिँ उहाँप्रति आभार प्रकट चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि यही विधेयक चाहिँ तपाईँको यस्तै यस्तै विधेयक खासै फरक थिएन। अघिल्लोपल्ट चाहिँ केपी शर्मा ओलीले पनि त ल्याएकै हो नि त, होइन। त्यसो भए हुनाले यो खास चाहिँ मैले चाहिँ अब यो विश्वास गरिहाल्ने चाहिँ मैले अवस्था देख्दिनँ, किनभने उहाँहरूको चाहिँ भनाइ एउटा गराइ अर्को हुन्छ कि। त्यो भए हुनाले रिजल्ट आए पछाडि मात्रै हामीले चाहिँ कसलाई समर्थन गर्ने कसलाई विरोध गर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
तत्कालीन केपी ओली सरकारले ल्याएको नागरिकता विधेयक चाहिँ तुरुन्तै पास गर्ने र यो सरकारले गरेको अनुरोध गरेको नागरिकता विधेयक चाहिँ पास नगरेर राष्ट्रपतिले के रवैया देखाउन खोजेको?
यो यसलाई रवैयाको रूपमा चाहिँ म लिन्न, होइन। किन भन्दाखेरि तपाईँको के हुन्छ भनेदेखि जहीँ पनि है, अब अहिले उहाँकै सम्धि वर्तमान चाहिँ राष्ट्रपतिको चाहिँ सम्धिज्यूले, जो उहाँ पूर्व राष्ट्रपति पनि हुनुहुन्छ, अब गलत गर्नुभयो राष्ट्रपतिले भनेर उहाँले चाहिँ नि टिका टिप्पणी गर्न थाल्नुभयो कि उहाँलाई पनि स्मरण रहोस्, हिजो चाहिँ नि तपाईँको चाहिँ कटवाल काण्डमा उहाँलाई के त अधिकार थियो, एउटा चाहिँ सरकारले चाहिँ गरेको निर्णय राष्ट्रपतिले बदर गरेर होइन तपाईँको चाहिँ नि रातारात चाहिँ थमौती गर्नुपर्ने चाहिँ त्यस्तो संविधानमा कहाँ उल्लेख थियो? संविधान चाहिँ तपाईँको मिची, वर्तमान चाहिँ राष्ट्रपतिले मिच्नुभयो, उहाँ आफै चाहिँ संरक्षक हो संविधानको भनेर उहाँले भनिरहँदा उहाँले चाहिँ विगतमा चाहिँ मिच्या हो कि होइन? त्यो मैले तपाईँहरूलाई भन्ने गर्थेँ नि, यो चाहिँ नि काङ्ग्रेस भने पनि एमाले पनि यी दाजुभाइ हुन्। हिजो चाहिँ नि तपाईँको चाहिँ कङ्ग्रेसले जे सिकायो, पृष्ठभूमि त रामवरण यादवको कङ्ग्रेस नै हो नि त, होइन। बिध्यादेवी भण्डारीको पृष्ठभूमि अहिले उहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भए तापनि पृष्ठभूमि एमाले नै हो। जे सिकायो कङ्ग्रेसले त्यही एमाले गर्यो। यसमा चाहिँ तात्विक भिन्नता म देख्दिनँ। र जहाँसम्म चाहिँ नि संविधान उल्लङ्घन भयो, संविधानको चाहिँ होइन संविधान मिच्ने चाहिँ तपाईँको चाहिँ कुरा भयो भनेर चाहिँ भनिरहँदाखेरि मैले के भन्छु भने हिजो चाहिँ नि चोलेन्द्रलाई चाहिँ जुन महाअभियोग लगाइयो, टुङ्ग्याउनु पर्ने समय गुजारेर वर्तमान सरकारले पनि त तपाईँको चाहिँ संविधान त उल्लङ्घन गरेको छ नि त, होइन र? तपाईँ
संविधानको उल्लङ्घनको कुरा गर्दै गर्दाखेरि 2063 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्दा, जुन जनआन्दोलनपछि प्रधानमन्त्री बन्दा 2047 सालको संविधानमै टेकेर 47 सालको संविधान अनुसार राजासँग शपथ ग्रहण गरेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका हुन्। तर त्यसको लगत्तै बसेको प्रतिनिधि सभाको बैठकले भटाभटी संविधानको तत्कालीन 2047 नेपाल अधिराज्यिक संविधान 2047 को संविधानको अपरिवर्तनीय धाराहरू जुन छन् तिनीहरूलाई त भटाभट परिवर्तन गरे।
परिवर्तन गरे हो
त्यो चाहिँ संविधान मिचिएको थिएन र त्यो पनि त संविधान मिचिएकै थियो।
होइन, त्यो त संविधान मिचेको भन्दा पनि त्यो संविधान उहाँहरूले नै लेख्नु भएको छ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ जारी गरिएको थियो नि त। त्यसमा त अन्य चाहिँ शक्तिहरूले पनि चाहिँ नाइनास्ती गरेर स्वीकार्य हो नि त। यो सर्वपक्षीय चाहिँ त्यो स्वीकार्य भएको संविधान थियो कि 2047 सालको। र त्यो चाहिँ किन गरियो भन्नुहुन्छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ नि आतङ्क चाहिँ फैलाएर चाहिँ हिँड्ने आतङ्ककारीकै चाहिँ तपाईँको चाहिँ सहयोगमा 62-63को चाहिँ तथाकथित आन्दोलन पनि त्यो होइन स्थानमा पुग्न सफल भयो। यसलाई नकार्न मिल्दैन। नाम चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको आयो, तर त्यसको चाहिँ पर्दा पछाडि धेरै चाहिँ तपाईँको शक्ति केन्द्रहरूको चलखेल चाहिँ थियो, लगानी थियो, ठुलो लगानी थियो। र धारा जुन तपाईँले अपरिवर्तनीय धाराहरू भन्नुभयो त्यो भक्काभक् किन परिवर्तन भयो भन्दाखेरि अहिले तपाईँले चाहिँ कङ्ग्रेस वा कम्युनिस्ट कुनै पनि दलका चाहिँ नेताहरूलाई चाहिँ सोध्नुभयो भने उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू तर्क गर्नुहुन्न, कुतर्क गर्नुहुन्छ, त्यो समयको चाहिँ बेगसँगै त्यो बगेर गयो भन्नुहुन्छ। जबकि आफैले चाहिँ यो धारा चाहिँ अपरिवर्तनीय हो भनेर भनिसके पछाडि फेरि उहाँहरूले किन परिवर्तन गर्नुभयो भन्दाखेरि उहाँहरूले परिवर्तन गरेको होइन, उहाँहरू मार्फत कसैले चाहिँ परिवर्तन गराइदिएको थियो। र तपाईँले चाहिँ गिरिजाप्रसाद कोइरालाको कुरा गर्नु, तपाईँलाई आज म भनिदिन्छु, अचम्म लाग्ला। शक्ति केन्द्रहरूले त गिरिजालाई नारायण हिटीमा लगेरै राजा यहाँ सुत्छन्, अब तिम्रो ठाउँ यहाँ है, यहाँ यस्तो सबै चाहिँ कुन छानी रोजी चाहिँ बस्नुहोस् भनेर त्योसम्मको चाहिँ तपाईँको चाहिँ कर्तुत भएको थियो होइन। त्यसो
कार्यवाहक राष्ट्र प्रमुख नै पनि भए गिरिजाप्रसाद कोइराला त।
होइन, यहाँ त नहुनुसम्म चाहिँ भयो नि, एउटै व्यक्ति चाहिँ तपाईँको चाहिँ होइन प्रधानमन्त्री, एउटै व्यक्ति चाहिँ तपाईँको चाहिँ होइन राष्ट्र प्रमुख र सरकार प्रमुख नै एउटै भयो। अब अहिले चाहिँ नि आएर तपाईँको चाहिँ ठ्याक्कै चोलिन्द्र कहाँनिर जोडिन्छन् भनेदेखि सुरुवात त त्यति बेलादेखि गरिएको रहेछ नि त। डिजाइन गिरिजाले जुन चाहिँमा होइन डिजाइन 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 भन्थे नि त, ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन अन्तर्गत नै तपाईँको के गरियो त भन्दाखेरि खिलराज रेग्मीलाई चाहिँ न्यायपालिकाबाट चाहिँ तपाईँको सरकार प्रमुख बनाइयो कि तीबाट चाहिँ व्यथिति बढ्यो र त्यसैको चाहिँ मारमा अहिले चाहिँ तपाईँको सिङ्गो चाहिँ न्यायालय पऱ्यो कि होइन। यो सबैको चाहिँ खेल पछाडि चाहिँ कोही बाह्य शक्ति थिए। मैले स्पष्ट भन्नुपर्दाखेरि भारतमै चाहिँ 12 बुँदे गरेर आयो यिनीहरू र त्यसमा चाहिँ त आफ्नै चाहिँ रणनीतिक स्वार्थहरू थिए। युरोपियन युनियनको छुट्टै स्वार्थ थियो, बेलायतको छुट्टै स्वार्थ थियो। किन भन्दाखेरि बेलायती तपाईँको चाहिँ के छ भन्दाखेरि राजदूतले त धर्म परिवर्तन गर्न होइन पाउने संविधान जारी हुनुपर्छ भनेर त खुल्ला पत्रै लेखेको चाहिँ हामीले पढ्यौँ नि त। त्यसो भए उनीहरूले सबैका चाहिँ आफ्ना यहाँ स्वार्थहरू थिए, उनीहरूको स्वार्थमा हाम्रा चाहिँ नेताहरूले व्यवस्थापन गर्न नसकेर चाहिँ राष्ट्रलाई कसरी चाहिँ जोगाउने भन्ने ध्येयमा उहाँहरू लाग्नु भएन, कसरी हुन्छ कुर्सीमा पुगौँ र ब्रह्मलुट गरौँ भन्ने मात्रै चाहिँ सोचाइबाट ओतप्रोत भइसके पछाडि अवस्था यो आएको। र जहाँसम्म चाहिँ जुन संविधान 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 भनिन्छ, बेलायतमा पनि त लिखित संविधान त छैन नि त। संविधान नहुँदा पनि आखिरी चाहिँ देश चल्दो रहेछ। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि हरेक क्षेत्र चाहिँ तपाईँको चाहिँ इमान्दार हुनु पर्यो कि राष्ट्र र जनताप्रति निष्ठा राख्न सक्नु पर्थ्यो
यो नागरिकता विधेयकको सवालमा केही समय अघि प्रधानमन्त्री पत्नी आर्जु राणा र प्रचण्डको बीचमा दिल्लीमा त्रिपक्षीय सम्झौता भएको भन्ने कुरा आइरहेको छ। यो बीचमा आउँदा आउँदै नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदाको अवस्थामा समाजवादी पार्टीका उपेन्द्र यादवले, समाजवादी पार्टीका नेता उपेन्द्र यादवले चाहिँ यो नागरिकता विधेयक पारित नगर्नु, यो प्रमाणीकरण नगर्नु मधेसमाथिको षड्यन्त्र भनेर व्याख्या गरिरहेका छन्।
नेता।
के भन्नुहुन्छ यसलाई?
होइन, अब यो त यस्तो हो नि त, तपाईँको चाहिँ नि हिजो यो तथाकथित संविधान जारी हुँदाखेरि होइन तपाईँको पारीको चाहिँ दाना पानी खाएर वारी ढुङ्गा हान्ने त यिनै यादव हुन् नि त होइन। उनले चाहिँ धेरै पछिसम्म चाहिँ पनि तपाईँको चाहिँ केपी ओलीको सरकारमा सहभागी हुँदाखेरि पनि संविधान संशोधन संविधान आदि इत्यादि भने हुन् होइन। उनी त्यहाँबाट गलत आएर चाहिँ सरकारबाट पनि उनी चाहिँ बिदाबारी भयो। भनिसके पछाडि आफैले नमानेको संविधान उनलाई के का लागि यो संविधान चाहियो? यसको जवाफ चाहिँ नि तपाईँको चाहिँ तराईका चाहिँ जनताले माग्ने कि नमाग्ने? तराईका जनताले मात्रै होइन, आम नेपाली जनताले माग्ने कि नमाग्ने? रौतहटमा चाहिँ तपाईँको नरसंहार चाहिँ मचाउनु भनेर कसले भनेको थियो? त्यसैको चाहिँ पृष्ठभूमिमा आएको हो नि त यो संविधान त। र त्यति मात्र होइन, तपाईँको चाहिँ नि यिनकै रवैयाले गर्दाखेरि के भयो भने अहिले तराईका चाहिँ जनताहरू नै बढी चाहिँ त्रसित हुनुपर्ने अवस्था आएको छ। किन भन्दाखेरि नागरिकता त्यहाँका रैथाने तपाईँको चाहिँ जुन नेपाली जनताहरू हुन् नि, मैले बारम्बार भन्ने गर्छु, त्यहाँका रैथाने जनताहरू भनेको नेपालको चाहिँ सीमाको चाहिँ खम्बा हुन्, पिलर हुन् कि हो। त्यहाँका चाहिँ रैथाने जनतालाई नै अल्पमतमा पार्ने गरी यो चाहिँ विधेयक आउँछ भने तराईका जनताले नै तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ देशका चाहिँ विरुद्ध लाग्ने र आफ्नै देशका नागरिकलाई अल्पमतमा पार्न उद्योग गर्ने नेताहरूलाई तराईका जनताले नै लखेट्नुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु तराईवासीसँग। किन भन्दाखेरि राष्ट्रको माया ममता भन्ने कुरो हेर्नुहोस्, कुनै भूगोलमा बसेर नहुँदो रहेछ कि त्यो जो बढी पीडामा पर्छ नि उसलाई थाहा हुन्छ। र जुन जुन चाहिँ तपाईँको चाहिँ सीमा नाकाहरू छन् अथवा सीमा क्षेत्रमा चाहिँ जुन चाहिँ नेपालीहरूले दुःख पाएका छन्, वास्तवमा राष्ट्र भन्ने कुरो के हो त्यहाँका चाहिँ जनताले बुझेका छन्। र यहाँ के पनि भनियो भनेदेखि यिनै यादवले चाहिँ यो तराई होइन, तराई पनि होइन, उनले त के भनेका छन् मधेस र मधेसी माथिको गम्भीर षड्यन्त्र हो भनिरहेका छन् कि उनले। र यसो उनले भनिरहँदाखेरि नेपालमा मधेस कहाँ छ र कुन मधेसीलाई तपाईँको चाहिँ होइन षड्यन्त्र भयो, यसको पनि त हिसाब किताब त खोज्नु पर्यो नि त नेपाली जनताले। त्यसो भए उनीहरूले
अब हिसाब किताब खोज्नुपर्ने भन्ने कुरा गर्दै गर्दाखेरि जस्तो राष्ट्रपतिले प्रमाणीकरण नगरिसकेपछि संसदले हुबहु पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि र संसद नरहेको अवस्थामा यसलाई सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर सभामुखले यसको सूचना विधेयक पारित भएको, विधेयक प्रमाणीकरण भएको भनेर टाँस गर्नुपर्ने, सूचना टाँस गर्नुपर्ने भन्ने कुरा चाहिँ तमलोपाका नेता विशेष चन्द्रलालले पनि भन्नुभएको छ।
लालले भनेका छन्।
के हो कुरो, के भन्नुहुन्छ?
अब यस्तो यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने कोही मान्छे चाहिँ गति छाडा छ होइन, उसलाई चाहिँ नि अब नाङ्गै हिँड्दा पनि केही फरक पर्दैन कि, जुन सदनै छैन। तर एउटा कुरो के हो भने सभामुखको चाहिँ पद के हुन्छ भन्दाखेरि तपाईँको अर्को सदन नआउन्जेलसम्म चाहिँ बहालै रहन्छन् कि सांसदका सदस्यहरूको चाहिँ नि होइन पद सकिए तापनि सभामुख र उपसभामुखको चाहिँ बहालै रहन्छ, एउटा नियम हो कि। र सदनै नभएको सदनको सभामुखले चाहिँ कुन हिसाबले चाहिँ तपाईँको सूचना टाँस गर्ने? यहाँ अर्को कुरो मैले के सुनिरहेको छु भने तपाईँको चाहिँ अदालतमा मुद्दा हाल्ने भनेर चाहिँ भनिरहेछन्। र सँगसँगै चाहिँ तपाईँको चाहिँ यो पाँच दलीय तथाकथित चाहिँ यो गठबन्धनको
सत्ता गठबन्धनको दलले त बैठकै बसेर निर्णय नै गरेको छ कि राष्ट्रपतिको असंवैधानिक कदम, यो जुन असंवैधानिक कदम भयो यो चाहिँ जननिर्वाचित सरकार तथा संसदको घोर अपमान भयो, यो जसरी पनि चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हो, नगरेर चाहिँ संविधानको ठाडो उल्लङ्घन भयो भन्ने आरोप पनि लागिरहेको छ।
निर्णय नै गर्यो
के भन्नुहुन्छ यसमा?
होइन? यो त यस्तो छ नि त, तपाईँको चाहिँ जुन तपाईँले जुन कुरा होइन प्रश्न उठान गर्नुभयो यसलाई यसरी पनि बुझ्न सक्छौँ। ठिक छ, जननिर्वाचित सरकारको अपमान भयो भन्ने कुरो जुन आयो नि, ए तिमीहरूको जननिर्वाचित तपाईँको चाहिँ तिनै खिलराजले तपाईँको परमादेशबाट जारी गरेको सरकार हो यो जनताको मतबाट स्थापित भएको सरकारै होइन। अनि कुन हिसाबले चाहिँ उल्लङ्घन भयो? ए अदालतबाट चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ पुनर्स्थापना गरिदिनु पर्ने, परमादेशबाट जारी गर्नुपर्ने, संसारको कुन चाहिँ प्रजातान्त्रिक मुलुकमा चाहिँ यो कुरो हुन्छ? जुन कुरो चाहिँ तपाईँले अघि भन्नुभयो आर्जु र चाहिँ तपाईँको चाहिँ प्रचण्डको जुन त्रिपक्षीय वार्ताको कुरा गर्नुभयो होइन, समझदारीको कुरा गर्नुभयो, आलो पालो भन्ने कुरो आयो। अब यहाँ त चाहिँ तपाईँको चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित चाहिँ सदनको चाहिँ सदस्य मात्रै मुलुकको चाहिँ प्रधानमन्त्री बन्ने प्रावधान छ। अब अहिले चाहिँ आर्जुलाई चाहिँ के गरियो भन्दाखेरि तपाईँको चाहिँ पिछडिएको दलित पीडित होइन पिछडिएको वर्गको चाहिँ महिलाको नाममा चाहिँ तपाईँको त्यो कोटामा उनलाई समानुपातिकमा राखिएको छ। हेर्नुहोस् है, अब भनिसके पछाडि उनी प्रधानमन्त्री बन्ने छाँटकाँटदेखि मन्त्री पनि बन्दिनन् उनी होइन, किनभने श्रीमान चाहिँ नि मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसे तापनि सबै चाहिँ चलाउने पार्टीको चाहिँ तपाईँको चाहिँ कमान्ड र चाहिँ सरकारको कमान्ड त आर्जुको हातमा छ नि। त्यसो भए हुनाले यो यतातिर नजाउँ हामी। र जहाँसम्म तपाईँलाई कसैले पनि तपाईँको चाहिँ यो जननिर्वाचित सरकार भन्छ भनेदेखि त्यो दिवालीपनको चाहिँ पराकाष्ठा भन्छु म चाहिँ, किनभने यो जनताले चाहिँ नि तपाईँको चाहिँ खास चाहिँ यो गठबन्धनलाई चाहिँ यो सरकार गठन गर भनेर मतदान गरेकै थिएनन् के विगतमा
सरकार पनि त्यही दलले चलाउने, सडकमा आन्दोलन पनि त्यही दलले गर्ने, बडा गजबको रमिता चलिरहेको छ। यही बिचमा अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले चाहिँ राष्ट्रपतिको पुतला दहन गर्ने भन्ने कुरा आइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
होइन। अब यिनीहरूको के छ भन्दाखेरि हिजो तिनै चाहिँ नि तपाईँको चाहिँ नि यिनका माउहरू छन् नि त होइन, जस्तो प्रचण्ड बाबुरामकै चाहिँ उत्पादन हुन् कि ती पञ्चा सिंह पनि। अब यिनीहरूले हिजो के भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भने होइन। भनिसके ती बसेर उनीहरूकै खाएर चाहिँ नि देशमा त चाहिँ तपाईँको द्रोह गरेको त अब मैले भनिरहनु नपर्ला नि, त्यो त आम सर्वसाधारण जनताले पनि बुझिसकेको कुरा हो। हिजो चाहिँ नि तिनै चाहिँ नि माओवादीका तथाकथित चाहिँ सांसद भनिएकाहरू सदनमा कुर्लिन्थे, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता, यो कदापि सही हुँदैन भनेर भन्नेका चाहिँ भातृ सङ्गठनहरूले आज राष्ट्रपतिको चाहिँ पुतला जलाउने त्यो म आउँदाखेरि मैले बाटोमा देख्छु तयारी गर्दै थिएँ होइन। भनिसके पछाडि यो भनेको यिनीहरू सधैँ हुन् कि यिनीहरू पागल हुन् कि यिनीहरूलाई चाहिँ चिडियाखानामा लगेर राख्नुपर्ने हो कि पागलखानामा भर्ती गराउनु पर्ने हो, यो आम नेपाली जनताले बुझ्न सकेको अवस्था छैन।
अब के होला? के सर्वोच्चमा मुद्दा लाग्ला राष्ट्रपतिको विरुद्ध?
होइन, सर्वोच्चमा तपाईँको यस्तो छ नि त, सर्वोच्चमा मुद्दा हाल्दाखेरि पनि सर्वोच्च अदालतको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशलाई नै नजरबन्दमा राखिएको छ
के अब त्यसो भए के राष्ट्रपतिले राजीनामा दिने?
होइन। राजीनामा विकल्प होइन नि त, राजीनामा दिन मिल्दैन। जस्तो तपाईँको चाहिँ के हुन्छ भने त्यो कुनै कुनै पशुहरूको चाहिँ नि प्राण पखेरु उड्न लागेको बेलामा तपाईँलाई याद छ, माथि चाहिँ गिद्धले चाहिँ नि सिमलका, विशेष गरी सिमलको हाँगा हुन्छ कि उसको प्रिय वासस्थान, त्यहाँबाट चाहिँ निहालिराखेको छ, कति बेला प्राण पखेरु जान्छ र चाहिँ लुसौँला सिनु भन्ने चाहिँ गिद्धको त त्यो हो नि त।
त्यो भनेर उदाहरण दिने, गिद्धको उदाहरण दिने कि हुटीट्याङको उदाहरण दिने त?
र होइन, हुटिट्याउको फेरि प्रसङ्ग अर्को छ। अब मैले त कुन भनिरहेको छु भने यदि कथम कदाचित राष्ट्रपतिले चाहिँ राजीनामा दिए भने उपराष्ट्रपति तपाईँको चाहिँ नि तयार अवस्थामा छ, गिद्धको चाहिँ स्वरूप धारण गरेर ठ्याक्कै चाहिँ नि अब राष्ट्रपतिको चाहिँ निष्क्रिय भए त पालो त उपराष्ट्रपतिको आयो नि त, भनेपछि उनी चाहिँ त्यो छ्याप्पै चाहिँ हान्नको लागि तयारी भएर बसेका छन् र उनको चाहिँ प्रतिक्रिया पनि चाहिँ आइसकेको छ। भनिसके पछाडि यहाँनिर अहिले चाहिँ नि विद्यादेवी भण्डारीले चाहिँ नि तपाईँको चाहिँ यो चाहिँ राजीनामा दिने यो कल्पना पनि गर्नु हुँदैन, यो कल्पनाभन्दा बाहिरको कुरा हो।
र तपाईँले जुन अघि 85को कुरा गर्नुभयो अखिल क्रान्तिकारीको, जस्तो आज चाहिँ नि मैले चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस पनि लेखेँ कि यन्त्र मानवहरू भनेर, जस्तो चाहिँ नि अनेरा सेव्यु जुन एमालेको भातृ सङ्गठन छ, त्यसै गरी चाहिँ नि युवा सङ्घ छ नि, अनि यी अपराधीहरूले नरिसाउ कामरेड हो, किनभने तिमीहरूको सङ्गठनमा तिमीहरूभन्दा पहिले नै चाहिँ म बसेर त्यो सबै कुरो बुझेर मैले छोडेर आएको मान्छे हुँ। अहिले चाहिँ नि राष्ट्रपतिको कदम ठिक छ भनेर चाहिँ यिनीहरूले भनिरहेछन्। त्यसो भने हिजो केपी शर्मा ओलीको चाहिँ त्यो जुन अघि तपाईँले विधेयकको प्रसङ्ग गर्नुभयो, त्यो बेला किन मौन रहे यिनीहरू?
यो विधेयककै प्रसङ्ग गर्दाखेरि
हिजो होइन यी छौडा यी अरिङ्गालहरू तपाईँको चाहिँ नि देउवाका पालामा चाहिँ नि पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि तपाईँको चाहिँ नि आगजनी गर्ने टायर बाल्न थालिहाल्छन्। अनि केपी शर्मा ओलीकै पालामा चाहिँ भएको मूल्य वृद्धिमा चाहिँ किन आँखा चिम्ले? यसरी चाहिँ अन्धभक्त भएर चल्दैन। युवाहरूलाई मैले चाहिँ भने, विशेष चाहिँ अनुरोध पनि गरेँ, मानिस बन्न सिक्नुहोस्। युवा भनेको हेर्नुहोस्, यो उमेर होइन, युवा भनेको त एउटा सोच हो, सोचाइ हो। कुन हिसाबले चाहिँ नि आफ्नो राष्ट्रको चाहिँ नि होइन सर्वोपरिहित हुन्छ, के गर्दाखेरि चाहिँ नि राष्ट्रको निम्ति चाहिँ नि होइन युवाको चाहिँ योगदान चाहिँ नि त्यहाँ होइन उपयोग हुनसक्छ, त्यो बारेमा सोच्नु पर्थ्यो, विचार गर्नु पर्थ्यो, विमर्श गर्नु पर्थ्यो। त्यो त अहिलेसम्म हामीले देखेनौँ।
जस्तो पहिला वीरेन्द्रको पालामा राजा वीरेन्द्रले पनि नागरिकता विधेयकलाई सर्वोच्चमा पठाएर सर्वोच्चले त्यसलाई खारेज गरिदिएको थियो। यो नागरिकताको विधेयकको सवाल नेपालमा आजदेखिको होइन, निकै पुरानो हो।
हो
धेरै छन् नागरिकताविहीनहरू, बिजोग छ समस्या हेर्ने हो भने।
होइन, मैले त बारम्बार
अब त्यो यत्रो सबै कुरा हुँदै गर्दाखेरि पनि मुलुकमा एकातिर गणतन्त्र आएको यतिका वर्ष हुँदा पनि राजतन्त्रको मुद्दा चर्किरहेको छ, अझ बढी चर्किरहेको छ। संसदको एउटा दल जो राप्रपाले त राजतन्त्रकै मूल मन्त्र बोकेर हिँडिरहेको छ। तपाईँले पनि केही समय अघिसम्म त राजतन्त्रका बारेमा निकै व्याख्या गर्नुहुन्थ्यो, अचेल सुनिँदैन नि तपाईँका जवाफहरू,
होइन नि, यस्तो छ तपाईँको चाहिँ नि होइन बोल्न छान्ने नछान्ने भन्दाखेरि पनि मैले चाहिँ यसो ध्यान दिएर हेर्छु, तपाईँलाई याद हुनुपर्छ।
किन बोल्न छोड्नु भएको?
तपाईँले होइन मेरो चाहिँ पहिले पनि चाहिँ अन्तर्वार्ता लिनुभएको थियो होइन, धेरै वर्ष अगाडि है, संयोगले आज पनि तपाईँको र मेरो भेट भयो। मैले त्यति बेला जुन कुराहरू भन्थेँ, जुन कुराहरू मैले लेख्थेँ, अनवरत रूपमा मैले लेखि नै रहेँ। जति बेला चाहिँ मुलुकमा राजा राज संस्था र चाहिँ हिन्दू अधिराज्यको कुरो गर्दाखेरि या चाहिँ कतिका चारपाटा मोडे, कतिका चाहिँ गर्दन छिनाए, कतिलाई गोली ठोकेर मारे होइन, कतिका चाहिँ शरीर अङ्गभङ्ग भए, के के भए, त्यो बेलादेखि पनि मैले चाहिँ लेख्ने र बोल्ने काम त मैले निरन्तर गरिराखेँ नि त। त्यति बेलाका चाहिँ कमेन्टहरू म चाहिँ हेर्थेँ त्यहाँ तल है, ओहो यो चाहिँ नि मण्डले यो फलानाको चाहिँ नि कट्टु, फलानाको टट्टु, फलानाको यो यस्तो उस्तो तमाम गाली चाहिँ मलाई चाहिँ बर्सिन्थ्यो, त्यो मलाई थाहा छ। तर मैले चाहिँ तपाईँको डगमगाइने के कति पनि, किनभने सत्य सत्य नै हुन्छ कि सत्य झुक्दैन र झुटो टिक्दैन। र अहिले चाहिँ नि त्यति बेला चाहिँ मलाई गाली गर्नेहरू पनि जुन तपाईँले होइन विद्वान बुद्धिजीवी है, त्यो एउटा तब्काको चाहिँ वर्ग जुन थियो, उनीहरूले पनि चाहिँ मलाई चाहिँ खास मन पराउँदैन थिए कि, मलाई चाहिँ छिचिरा दूर दूर गर्थे त्यो बेला। र अहिले पनि केही चाहिँ त्यस्तो झुन्ड छ। मैले चाहिँ यो विषयमा होइन आफ्ना चाहिँ विचारहरू चाहिँ तपाईँको चाहिँ राख्दाखेरि अझै पनि केही छन्। मलाई त त्यो बेला अछुतको चाहिँ व्यवहार गरियो नि त, अछुतको व्यवहार गरिन्थ्यो। केही चाहिँ तपाईँको चाहिँ काम हुन्छन्, प्रशासनिक काम हुँदा नाक खुम्च्याउनेहरू चाहिँ मैले भेटेको छु।
तपाईँको स्पष्ट धारणा संवैधानिक राजतन्त्र कि सक्रिय राजतन्त्र?
अब म त्यसमा पनि प्रवेश गर्छु। तपाईँको के भयो भन्दाखेरि अहिले आएर मलाई गाली गर्नेहरूलाई पनि चाहिँ मुलुकमा राजा राज संस्था चाहिएछ भनिसके पछाडि धेरैले बोल्न थाल्नुभयो। यो एउटा खुसीको कुरा हो होइन। सँगसँगै तपाईँको चाहिँ कस्तो छ भनेदेखि विचार भन्ने कुरो हेर्नु सदैव चाहिँ एउटै हुनुपर्छ कि है। अब तपाईँलाई मैले चाहिँ भन्दाखेरि केही केही बुद्धिजीवी भनाउँदाहरू उनीहरूको चाहिँ उनको बुद्धिको चाहिँ लेभल के हो मलाई थाहा छैन। तर हिजो चाहिँ नि कस्तो भयो भनेदेखि अमेरिकाले चाहिँ नि तपाईँको चाहिँ नि यहाँ अफगानमा चाहिँ छिरेर कति मान्छे मारो, कति चाहिँ ध्वस्त पारो, त्यसमा कुनै दिन पनि अमेरिकी चाहिँ तपाईँको चाहिँ एम्बेसी घेर्न गएन। एउटा कृष्ण पहाडी भन्ने तथाकथित मानव अधिकारवादी भनाउँदो छ, त्यसलाई त मानव अधिकारको चाहिँ पगरी कसले गुथाइदियो त्यो मलाई थाहा छैन। र तपाईँको चाहिँ नि यहाँ इराकमा पनि कति मान्छे मार्यो अमेरिकाले, त्यो थाहा छ नि। एक दिन पनि तपाईँको चाहिँ स्टप वार भनेर चाहिँ गएन त्यो पहाडी। अहिले चाहिँ नि तपाईँको चाहिँ नि रसियाको अस्तित्व नै सङ्कटमा पार्ने गरी चाहिँ नि तपाईँको जेलेन्स्की भन्ने एउटा चाहिँ नि तपाईँको चाहिँ जोकरले नेटोलाई चाहिँ नेटो फौज चाहिँ त्यहाँ युक्रेनमा भित्राउने चाहिँ सवालमा अन्तिम अवस्थामा आएर मात्रै चाहिँ पुटिनले युद्ध चाहिँ छेडेका हुन् कि। आज गएर तपाईँको चाहिँ शान्ति दिवस के के भन्दै चाहिँ रसियन एम्बेसीमा आधा घन्टा धरना दिएछन्। यस्ता यस्ता मान्छे चाहिँ नि कुलङ्गार कपुतहरू राष्ट्रका हरेक अङ्गमा छन्। र तपाईँले चाहिँ नि भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ नि संवैधानिक राजतन्त्र कि होइन भनेको सक्रिय राज संस्था आदि इत्यादि। तपाईँलाई म एउटा सानो कुरो उदाहरण दिएर भन्छु, मलाई एउटा कुरो बताइदिनुहोस्। 1903 असोज 3 मध्यरात 11:56 जाँदाखेरि जङ्गेले चाहिँ नि तपाईँको चाहिँ नि कोतपर्व मचाएर शासन सत्ता आफ्नो चाहिँ ग्रिपमा लिएको त सत्य हो नि।
हो।
त्यसै गरी 2072 साल चाहिँ तपाईँको असोज 3 ठ्याक्कै त्यही समय 11:56 चाहिँ यो कालो संविधान जारी गरेको दिन हो है। यहाँ केही न केही तपाईँको चाहिँ नि त्यो इन्टरकनेक्ट छ है। अब यहाँनिर यिनीहरूले के गरे भन्नुहुन्छ भनेदेखि 104 वर्ष राणाहरूले चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि मुलुक चलाउँदाखेरि राजालाई त तपाईँको चाहिँ नि त्यहाँ बसन्तपुर चाहिँ दरबार जुन भन्छौँ हामी, त्यो त चाहिँ तपाईँको जेल हो नि त, जेलमा राखेका थिए। र पछि वीर शमशेरको पालामा नारायणहिटी चाहिँ तपाईँको चाहिँ दरबारमा चाहिँ सारियो नि त, त्यो पनि त जेलै त थियो नि। भनेपछि राजा अधिकारविहीन थिए भनेपछि अहिले राणा शासन भोग्ने चाहिँ हाम्रा हजुरआमा कोही कोही हुनुहुन्छ यहाँ प्रत्यक्ष भोग्नेहरू, शासन भोग्नेहरू, त्यो सुन्नुहोस् त बयान कस्तो थियो राजा चाहिँ अधिकारविहीन हुँदाखेरिको चाहिँ अवस्था होइन। भनेपछि
बीएल शर्माले लेख्नुभएको छ नि राजा त्रिभुवन र म भन्ने एउटा पुस्तक लेख्नुभएको छ बीएल शर्माको।
बीएल शर्मा म चिन्छु उहाँलाई, उहाँको चाहिँ फेरि एउटा के सहयोग के छ भन्दाखेरि उनी मिठाई व्यापारी थिए त्यो बेला होइन। राजा त्रिभुवन चाहिँ नि तपाईँको चाहिँ हालको चाहिँ शीतल निवास जुन छ नि त्यति बेला चाहिँ नि इन्डियन एम्बेसी थियो कि त्यहाँ,
इन्डियन एम्बेसी थियो। त्यसपछि राजा त्रिभुवनले जुन कैदपूर्ण अवस्था व्यतीत गर्नु परेको, उनी मिठाई पुर्याउन जाँदाखेरि त्रिभुवनको अवस्थाको बारेमा राम्रो सचित्र वर्णन गर्नुभएको छ, त्यो पढेको थिएँ मैले।
त्यहाँको चाहिँ नि हो हो तपाईँले पढ्नु भएको त बडा खुसी लाग्यो। यसरी अध्ययन गर्ने व्यक्तिसँग मैले पनि संवाद गर्न पाउँदा मलाई पनि चाहिँ अलिकति एउटा छुट्टै मजा हुन्छ कि।
त्यो हिसाबले हेर्दै जाँदाखेरि हामीसँग संवादका विषयहरू अझ धेरै थिए, तर हामीसँग समयको अभाव छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, बिदा माग्नुपर्ने बेला भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद खनालजी। हामी फेरि फेरि पनि वार्ता गर्दै गरौँला।
ल तपाईँलाई मैले जाँदा जाँदा एउटा कुरो भनिदिन्छु चाहिँ त्यो यसलाई बिट मारौँ पहिले, यो तपाईँको चाहिँ नि राजा राज संस्थाको चाहिँ नि सक्रिय कि तपाईँको चाहिँ निष्क्रिय भन्ने कुरा जुन भन्नुभयो नि, मलाई जहाँसम्म लाग्छ त्यस पछाडि चाहिँ नि अधिकार थिएन, जनता पनि अधिकारविहीन भएका थियौँ हामी त्यो बेला होइन। तपाईँले बीएल शर्माको प्रसङ्ग निकालिहाल्नुभयो, बडा खुसी लाग्यो मलाई। त्यस पछाडि चाहिँ तपाईँको भन्नुहुन्छ भनेदेखि 7 देखि 17 सम्म त सङ्क्रमणकालै अवस्था थियो नि त, हामी पनि सङ्क्रमणमै पऱ्यौँ। सङ्क्रमण कसले गरायो त मुलुकमा भन्दा यिनै दलहरूले गरे हुन्। र 17 सालदेखि तपाईँको चाहिँ 28 सालसम्म हेर्नु स्वर्णिम युग भनेको त्यो थियो कि, किनभने राजामा सम्पूर्ण चाहिँ अधिकार थियो, या मतलब नेपाली जनतामा चाहिँ सबै अधिकार चाहिँ थियो कि। हामी त्यति चाहिँ तपाईँको विकासको फड्कोमा चाहिँ तपाईँको चाहिँ अमेरिकाले 7% चाहिँ तपाईँको चाहिँ कुल ग्राहक उत्पादन हुँदा हामी 16%देखि 17%सम्मको चाहिँ कुल होइन ग्राहक उत्पादनमा हामी चाहिँ आत्मनिर्भर भएका रहेछौँ कि त्यो समयमा। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 46 सालसम्म आइपुग्दाखेरि पनि हामीसँग केही संरचनाहरू थिए, थपिए। र नेपाली जनताहरूले चाहिँ तपाईँको चाहिँ केही न केही अलिकति एउटा राम्रो चाहिँ तपाईँको चाहिँ होइन विकासको चाहिँ एउटा मूल त फुर्तै थियो र थियो नि त होइन। र
नेपालको इतिहास गर्विलो छ, इतिहास जति जति हेर्दै गइन्छ गर्विलो इतिहास देखिन्छ, अलिकति धमिलो वर्तमान छ र यो बिचमा हामी नेपालको उज्जवल भविष्यको कामना गरौँ। यही भन्दै बिदा हौँ खनाल सर, अहिलेलाई हामी बाँकी छलफल अर्को भेटमा गर्नेछौँ।
ल हवस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।